नमस्कार। अहिलेको अवस्थामा राजनीति धेरै चलिरहेको छ। नेपालमा अहिले चुनाव आए लगत्तै विभिन्न ठाउँमा देश तथा विदेशमा राजनीति चलेको छ र राजनीतिका कुरा मात्रै भइरहेका छन्। त्यसैले हामीसँग हुनुहुन्छ एउटा बुवा। अहिले बुवा सबैले तपाईँलाई नमस्कार।
नमस्कार।
अहिले नेपालमा धेरै राजनीति चलिरहेको छ, त्यसैले सबैभन्दा बहुमत ल्याउने पार्टी कुन बन्ला भन्ने आकलन तपाईँले बुढा मान्छे पनि हुनुहुन्छ, ज्योतिषी पनि हुनुहुन्छ, पहिलेका कम्युनिस्टका एउटा सदस्य पनि हुनुहुन्छ, तपाईँको आकलनमा कुन छ?
मेरो आकलनमा त अब पछिल्लो पिरियडमा, यो पिरियडमा धेरैभन्दा धेरै पहिलो पार्टी चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी नै होला भन्ने आकलन छ। दोस्रोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान भएको छ, दोस्रोमा त्यो आउँछ।
ए अहिले धेरै चर्चामा आएको झापा क्षेत्र नम्बर 5 मा छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मेयर, काठमाडौँका मेयर बालेन शाह त्यो अहिले झापा क्षेत्र नम्बर 5 बाट लड्दै हुनुहुन्छ। ती दुई मध्ये कसले जित हासिल पार्छ होला भन्ने लागिरहेको छ? तपाईँको धारणामा कुन छ, कसले जित हासिल गर्छ होला?
मेरो आकलनमा त केपी शर्मा ओली नै जितिहाल्छ
है, झापा क्षेत्र नम्बरबाट पक्का छ यो केपी शर्मा ओली
पक्का। अरू बाहिरबाट उसको पार्टीको सिट कमाए पनि केपी शर्मा ओलीले जितिहाल्छ।
जितिहाल्छ। चाहिँ हामी आज धेरै नयाँ ठाउँमा आएर हामीले यसरी इन्टरभ्यू लिन पाएका छौँ। हजुरको नाम?
मेरो नाम भवानी जोशी।
भवान जोशी।
अब यस्तै अब यो घुमफिरमा हजुरको भेटघाटमा यस्तै अवसरमा अब यस।
भेट भयो भनौँ न, म अवसरमा भेट भयो, त्यो खुसी लाग्यो।